Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्यवाहक प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टीको स्कुल विभाग प्रमुखको जिम्मेवारी सम्हालेका छन्। ललितपुर स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शनिबार विशेष कार्यक्रम गरी पोखरेललाई तत्कालीन एमालेका स्कुल विभाग उपप्रमुख शङ्कर पोखरेलले स्कुल विभागको प्रमुखको जिम्मेवारी हस्तान्तरण गरेका हुन्। जिम्मेवारी साथसाथै पोखरेलले तत्कालीन एमालेको स्कुल विभागले तयार पारेको पाठ्यक्रम र अन्य सामग्री समेत हस्तान्तरण गरे। जिम्मेवारी हस्तान्तरण कार्यक्रममा प्रदेश 5 का मुख्यमन्त्री समेत रहेका पोखरेलले स्कुल विभागलाई प्रभावकारी बनाएर लैजानु पर्ने बताए। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकताको झण्डै 15 महिनापछि यो विभागले पूर्णता पाएको भन्दै उनले विभागले वैचारिक खालका प्रशिक्षण चलाउनु पर्ने बताए। पछिल्लो समय कार्यकर्तामा पठन संस्कृति घटेको भन्दै यसलाई बढाउनका लागि स्कुल विभागको मुख्य जिम्मेवारी हुने बताए। उनले नेकपाका सदस्य नरहेका तर पार्टीको स्कुलमा पढ्न चाहनेहरूलाई पनि रोक्न ढोका खुला राखेर स्कुल सञ्चालन गर्नुपर्ने बताए। स्कुल विभागको जिम्मेवारी लिएपछि कावा प्रधानमन्त्री समेत रहेका पोखरेलले विचार र संगठनलाई थप व्यवस्थित र सुदृढ बनाउने नेतृत्व निर्माणमा अघि बढ्ने प्रतिबद्धता जनाए। परिवर्तित अवस्थामा हिजोको ढाँचाबाट नेतृत्व निर्माण हुन नसक्ने भन्दै उनले नेतृत्व निर्माणमा नयाँ ढंगले अघि बढ्ने बताए। सिंगो पार्टी पंक्तिले राजनीतिक कार्यदिशाको बारेमा एउटा बुझाइ बुझ्ने र एउटै बोली बोल्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। यसअघि अन्य विभाग जस्तै स्कुल विभागलाई हेरिँदै आएको भए पनि यसपटक नेतृत्वमा पूर्व माओवादी र पूर्व एमाले समूहले दावी गर्दै आएपछि यो विशेष बन्न पुगेको छ। पूर्व माओवादीबाट पार्टी प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठ, पूर्व एमालेबाट ईश्वर पोखरेल, घनश्याम भूषाल लगायतले दावी गरेपछि यसले एकता प्रक्रियालाई केही समय लम्बाइदिएको थियो। कार्यक्रममा विभाग प्रमुख पोखरेलले बाहिर सञ्चार माध्यममा आए जस्तो पार्टीभित्र कुनै विवाद नभएको र आफू सर्वसहमतिबाट विभागको प्रमुख बनेको दावी गरे। बाहिर सञ्चार माध्यममा आए जस्तो विवाद पार्टीभित्र थिएन उनले भने। सचिवालयमा यो विषयले प्रवेश पाएकै दिन सर्वसहमतिबाट जिम्मेवारी पाएको हुँ, सबैलाई मिलाएर अगाडि बढ्छु। उनले योजना बनाएर मात्रै देशभरि स्कुल सञ्चालन गर्ने र वैचारिक जागरण ल्याउने दावी समेत गरे। कार्यक्रममा विभागका उपप्रमुख देवेन्द्र पौडेल र बेदुराम भूषालले पनि उपस्थिति रहेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.